नियन्त्रण कर, नियन्त्रण कर।
नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। काङ्ग्रेसीको पाराले दुःख पायो साराले, काङ्ग्रेसीको पाराले दुःख पायो साराले, गठबन्धनको पाराले दुःख पायो। जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद। वीर शहीद नेकपा एमाले जिन्दाबाद, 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 जिन्दाबाद। मूल्य वृद्धि फिर्ता गर, गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद, नेकपा एमाले जिन्दाबाद।
सरकार चाहिँदैन, जनता सरकार चाहिँदैन, सरकार राजीनामा दे, भ्रष्टाचारी सरकार चाहिँदैन, भ्रष्टाचारी सरकार चाहिँदैन।
जिन्दाबाद, महँगी नियन्त्रण गर।
जुन तरिकाले यस गठबन्धन सरकारले जनताका कामहरूमा ढिलासुस्ती गर्ने, चरम भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, तपाईँको मनपरी तन्त्रको एउटा शासन को एउटा चाहिँ सुरुवात गरेको छ, त्यसको विरुद्ध हामी चाहिँ आज यो विशाल पानी परेको बावजुद पनि हामी यस सडकमा नेकपा एमालेका कार्यकर्ताहरूको भएर हामी यस ठाउँमा आएका छौँ। त्यो मात्रै होइन, यस कार्यक्रममा नेकपा एमालेका कार्यकर्ता मात्रै छैनन्, यस कार्यक्रममा, यस विरोध कार्यक्रममा चाहिँ तपाईँका सारा जनताहरू आएका छन् र यस गठबन्धन सरकारलाई औँला तेर्साएर भन्दैछन्, होसियार, अब जनताहरू सजग भइसके, तपाईँहरूको मनपरी तन्त्र धेरै दिन चल्दैन, यस्तै तरिकाले अगाडि बढ्दै जाने हो भने जनताले तपाईँलाई लखेनेछन् भन्ने मूल आशयले हामी आज यस ठाउँमा आइपुगेका छौँ।
यो देशमा अहिले सरकारद्वारा भइरहेको विसङ्गति, सरकारद्वारा भइरहेको यो लुटतन्त्र, सरकारद्वारा गरिएको यो कानुन मिचाइको कुराहरूको विरुद्धमा जुन सरकारले यो राज्यको बल प्रयोग गरेर राज्यको स्रोत र साधनको दोहन गरिरहेको छ, त्यसको विरुद्धमा हामी यहाँ उपस्थित भएका हौँ। जब ओली सरकार थियो त्यतिखेर हामीसँग वैदेशिक सिञ्चित रकम कति थियो र अहिलेको अवस्थामा वैदेशिक मुद्रा कति सिञ्चित छ, त्यो कति सङ्कुचित भयो, त्यो हेर्दा एउटा कुरा थाहा हुन्छ। अनि अर्थतन्त्र वृद्धिमा जब कोभिडको बेलामा पनि हाम्रो अर्थतन्त्र त्यति धेरै सङ्कुचन भएको थिएन जति बेला अहिले भइरहेको छ। राज्यको अर्थमन्त्री जस्तो पदमा बसेर देशको ढुकुटी रित्याउने काम यो अहिलेको अर्थमन्त्रीले गरिरहेको छ। अर्थमन्त्रीले 10 दिन जति 15 दिन जति बिदा लिएर फेरि अर्थतन्त्रको ढुकुटी लुट्नको लागि पुनर्बहाली भएको छ। यसको विरुद्धमा र हामीले अर्को कुरा के देख्छौँ भने अहिले भएको पुँजीगत खर्च र पहिला कोभिडको बेलामा भएको पुँजीगत खर्चलाई दाँच्ने हो भने अर्थतन्त्रमा हामी कति कति अर्थतन्त्र ह्रास पुगेको भएको छ भन्ने कुरा हामीले त्यसैबाट पनि थाहा हुन्छ कि के फरक छ भन्ने कुरा। गठबन्धन सरकारले नेपाललाई श्रीलङ्काभन्दा पनि खत्तम बनाउन खोज्दैछ। गठबन्धन सरकारका केही व्यक्तिहरू पुज्ने र देशलाई टाट पल्टाउने दिशातिर गठबन्धन सरकार गइरहेको छ र यसमा हाम्रो ठुलो खबरदारी छ।
मूलत अब मुलुकलाई जुन गठबन्धन सरकार बनिसके पछाडि एक वर्ष भइसक्यो र जुन रूपमा मुलुक सञ्चालन गर्नुपर्ने हो चलाउन सकेन। सबैतिर अव्यवस्था, महँगी बढेकै छ, भ्रष्टाचार बढेकै छ, त्यस पछाडि तपाईँको चाहिँ अनियमितता यत्तिकै व्यापक छ। अब अर्थ मन्त्रालय स्वयं अब भ्रष्टाचारमा लिप्त छ, नीतिगत भ्रष्टाचार गरेर मुलुकलाई अरबौँ रुपियाँको घाटा पुर्याउँछ र विकासका गतिविधिहरू ठप्प छन् र जनता दिनानुदिन निराश भएर गइरहेका छन् र मुलुक एक हिसाबले असफल राष्ट्रतर्फ अगाडि बढेको छ र जनता बाँच्न सक्ने स्थिति छैन, उकुस मुकुसको स्थिति भयो। र त्यसैले हामीले सडकबाट पनि अलि सचेत गरौँ र जनता पनि सचेत होस् कि हामीले दुवैतिर जनता पनि अब सुतेर बस्ने स्थिति छैन, बिउजिनु पर्ने भएको छ। किन मुलुकलाई यस्तै गरी तपाईँ लुट्न चाहिँ पाइँदैन, सबैतिर अव्यवस्था गर्न चाहिँ पाइँदैन। त्यसो भएको कारणले हामी सडक मार्फत सचेत गरौँ, सरकारलाई पनि सचेत गरौँ, जनतालाई चाहिँ जागरुक बनाऊँ।
यो महँगी भयो, अत्याचार भयो, भ्रष्टाचार भयो, देशमा खपिसक्नु भएन। झोलामा बिस्कुट र पानी लिएर आयो वहाँदेखि, अब खानालाई पैसा छैन, खाजा खान पैसा छैन। अब यस्तो महँगीले देशमा बसिसक्यो, 200को तेललाई अहिले 400 तिर्नुपर्छ। चामल त्यस अनुसारको बढेको छ। कसरी बाँच्ने, कसरी खाने? गठबन्धन सरकार मन्त्री जति पनि थपिएको छ, सारा गरेको छ, भ्रष्टाचार गरेको छ, ऊ गरेको छ। अब त्यो केही सिप नलाएर चाहिँ भनेदेखि तेल बढ्यो, तेल अत्याधिक रूपमा बढाइदियो। त्यो बढाइसकेपछि अनि आफसे आफ स्वतः चाहिँ भनेदेखि गाडी भाडा बढ्यो, गाडी भाडा बढेपछि रासन ढुवानी बढ्यो। यो कारणले गर्दाखेरि यहाँ बसिसक्ने स्थिति नभएको कारणले यो विरोध हुन्छ भन्ने ठानेर विरोधको लागि आएको।
अहिले चाहिँ यो पछिल्लो चरण चाहिँ एउटा कम्युनिस्ट सरकारको टुटपछिको यो नेपाली कङ्ग्रेसकोले नेतृत्व गरेको सरकारले गरेको आम चाहिँ यो आर्थिक चाहिँ जहिले पनि महँगी मात्र भइरहेको कारणले गर्दाखेरि एकदम व्यवसायदेखि लिएर गरिब निमुखाहरूलाई एकदम पीडित भइसकेको, हामीले अब दिन दाल र भात मात्र मुसेर खाने अवस्था आइसकेको छ। त्यसको विरुद्धको लागि आज हामी यहाँ छौँ। त्यस्तो अवस्था त अब यो पुँजीवादीतिर ढल्केपछि त आउँछ नि होइन। हामी समाजवादतिर ढल्केका थियौँ, तर कम्युनिस्टहरूले नै सिद्धाए नेपाललाई। एउटा कुनै अङ्गले एउटा सानो कम्युनिस्ट अङ्गहरू अब नेपाली कङ्ग्रेसमा गएर जोडिसकेपछि अब नेपालको त पुँजीवादी दक्षिणपन्थीतिर गएपछि त यो अवस्था आउँछ नै। जनार्दन शर्माज्यू जस्तो मान्छेले उहाँले गर्नुभएको गतिविधि, उहाँ जस्तो मान्छे अर्थ मन्त्रालयमा आउँदाखेरि अर्थमन्त्री हुँदाखेरि हामीलाई धेरै अपेक्षा थियो, थिएन भन्दैनौँ हामी, तर उहाँको गतिविधिले हेरेर हामीलाई धेरै नै निरुत्साहित बनाएको छ र उहाँले चाहिँ नैतिकताको हिसाबले उहाँले त्यो ठाउँ छोड्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। हामी त्यसको विरोध गर्दछौँ।
हिजो पनि हुँदै जान्छ, यो एउटा परम्परागत जस्तो विरोध जनाउने भन्ने भइरहेछ, त्यो विरोध होइन। किनभने महँगी हटाउने, भ्रष्टाचार हटाउने भन्ने एउटा कुरा प्रसङ्ग चलिरहेछ। त्यो महँगी यत्तिकै हट्दैन। महँगी हुनका कारण के के हुन्, भ्रष्टाचार हुनका कारण के के हुन्, ती कुरालाई एकदम ध्यान दिएर माथिल्लो निकायकाले एकदम मनन गरेर सोचेर काम गर्नुपर्ने मैले जरुर देख्छु। किनभने प्रदेश सरकार भन्ने एउटा दोस्रो कुरा, प्रदेश सरकारको आवश्यक छैन। प्रदेशमा बसेर यत्रो मन्त्रीहरू पाल्न जनताले थेग्न सक्दैन। जनताका खुन पसिना सबै खाएर अनि रेमिट्यान्सबाट जनता पालिनु, यत्रो सरकार पालिनु पर्ने, अनि प्रदेश सरकारलाई पालेर दौरा सुरुवाल कोट लगाउन दिएर भवन निर्माणका सामग्रीहरू त्यत्रो जुटाएर देशको यत्रो धुकुटी रित्ताउन मैले त्यो आवश्यक ठानेको छैन। अनि जिल्लामा जिल्लाको समन्वय गरेर जिल्लाले हेर्छ, अनि केन्द्रले अरू जिल्लासम्मका अरू प्रदेशहरूलाई हेर्छ। यो एकदम खारिज गर्नुपर्छ। यसै आफसे आफ भ्रष्टाचार घट्छ, आफसे आफ महँगी घट्छ, अनि गएर करोडौँ अरबौँ रुपियाँ प्रदेशमा थन्किएको छ। त्यसमा म एकदमै विरोधी छु। त्यो घटाउनै पर्छ। सरकारको ध्यान जाओस्, अनि गएर सटाक सुटुक सल्लाह गरेर आफूहरू मिल्ने, जनताले भोट दिने बेलामा जनता चाहिने, अनि गएर प्रधानमन्त्री चुन्ने बेला अदालतले चुन्ने। अहिले अब उनी चुनावमा प्रधानमन्त्री चुन्न जनताको आवश्यक छैन, चुनोस् अदालतले। अदालत भनेको एउटा प्रधानमन्त्री चुन्ने, सांसद चुन्ने संस्था होइन, त्यसले त न्याय दिने संस्था हो। एउटा प्रधानमन्त्री चुन्दाखेरि हिजो जनता चाहिएनन्, अब भोट दिने बेला जनता किन चाहिन्छन्? अब मैले त्यसमा एकदमै विरोध छ। अदालतप्रति पनि मेरो एकदम चित्त दुखाइ छ। न्यायालयले कुनै पनि न्याय दिनेवाला छैन, मेरो भनाइ यही छ।
तपाईँ हामी यही नेपालमा बसेका राष्ट्र सेवक छोराछोरी अनि वंशका हिसाबले र अर्को हिसाबले पाउनुपर्ने नागरिकता, हामीलाई नागरिकता पाउन गाह्रो छ। बाहिरबाट आएका यिनी इन्डियाबाट आएका नागामा बसेका तिनीहरूले नागरिकता पाउन सजिलो छ। तपाईँ हामीले पाउनुपर्ने नागरिकता हाम्रा खै त यहाँ पाएका, यहाँ सडकका पेटीमा यिनीहरू छन् नि, यिनीहरूले नागरिकता दिन सक्दैनन् नेपालमै बसेका, खै तिनीहरूले नागरिकता पाउन गाह्रो छ। तपाईँ हामीलाई उनीहरूलाई पैसाको हिसाबले मजाले टफी बेचे, पहिले सुन्तला टफी पाउँथ्यो नि गाउँ गाउँहरूतिरमा, त्यस्तै हालत छ, नागरिकता बेचिरहन्। महँगी त्यस्तै छ, भ्रष्टाचार त्यस्तै मौलाइरहेछ होइन, गरिबले त खान पाउन नसक्ने अवस्था आएको छ। यो अहिलेको सरकारले, यही सरकार अझै टेक्नुपर्छ 2-4 वर्ष भने श्रीलङ्काभन्दा पनि बाहिर जान्छ, श्रीलङ्काभन्दा पनि कम हुनेवाला छैन।
नेकपा एमालेलाई यो देशमा अगाडि बढ्न नदिनको लागि गठबन्धनको सरकार भयो। हामी त के भनिरहेको छौँ भने मापसी सरकार भन्छ कि माधव प्रचण्ड शेरबहादुरको सरकार भएकोले मापसी सरकार, यो मापसी सरकारले नेकपा एमालेलाई, नेकपा एमाले जनताको काम गर्छ, सबै हिसाबले काम गर्छ भनेर यो घेराबन्दी गर्यो। घेराबन्दी गरेका कारणले यो अलि संसदका कुरा अरू कुरा छोडिदिउँ, घेराबन्दी गरेको कारणले अनि सरकारले तपाईँलाई थाहा छ, तपाईँ गाडी चढ्नुहुन्छ, तपाईँ मोटर चढ्नुहुन्छ, पेट्रोलको भाउ कति बढाएको छ, कति पर्सेन्ट खाएको छ, त्यो भएको कारणले यो नागरिकता विधेयकका कुरा छोडिदिउँ। त्यसपछि गएर यो अर्थमन्त्री जनार्दन शर्माले यो करका दायरा, 700 करका दायरा यो मिलेर बनाएको भन्ने छ। अनि त्यो गर्दाखेरि अनि हाम्रै पार्टी सदनले विशेष गरेर अवरोध गरे, संसद अवरोध गरे, धेरैचोटि संसद अवरोध गरेर उहाँको अर्थमन्त्री जनार्दन शर्माको पद गयो। त्यो भएको कारणले हाम्रा आन्दोलनका मागहरू के हुन् भने भ्रष्टाचार, सरकारले भ्रष्टाचारी गरिरहेको छ, अनियमितता गरिरहेको छ। त्यो भएको कारणले आजको मेन एजेन्डा भनेको हाम्रो भ्रष्टाचार नहोस्, यो मापसी सरकारले भ्रष्टाचार नगरोस्।
नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गठबन्धन सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गठबन्धन सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। महँगी वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। महँगी वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नागरिकता विधेयक फिर्ता गर, फिर्ता गर, फिर्ता गर। दुःख पाए साराले, दुःख पाए साराले, दुःख पाए साराले।
साह्रै हो।